To my channel. नमस्ते सबैजनालाई। अनि आज चाहिँ म सिन्धुपाल्चोक तातोपानी जाँदैछु है। फर्स्ट टाइम योभन्दा अगाडि चाहिँ गएको छैन, आज चाहिँ जाँदैछु। अनि भिडियो हेर्दै गर्नुहोला। तर बाटो चाहिँ यता एकदम धुलो रहेछ, बनेपा साइडबाट जानुपर्ने रहेछ, दोलालघाट हुँदै। अहिले चाहिँ म दोलाल घाटमा आइपुगेँ है। अनि यहाँनिर चाहिँ सबको बिसाउने स्टेसन रहेछ क्या, के अरे यहाँ खाजा खाने बिसाउने है, अनि टोइलेट सोइलेट जानेवाला रहेछ यहाँ। अनि इन्द्रावती खोला चाहिँ त्यतापट्टि छ। अनि म चाहिँ सिन्धुपाल्चोक तातोपानी जाँदैछु। यहाँ आइपुगेँ, 10 बजिसक्यो, अब कति बजी पुगिन्छ। अनि आजै पुगेर आजै फर्किनु पर्ने छ है साथीहरू। यहाँ चाहिँ खन्दै रहेछ साथीहरू, बाटो त यस्तो पो छ त, बिचको रमाइलो छ त। साथीहरू अहिले चाहिँ म यहाँ बलेफी भन्ने ठाउँमा आइपुगेँ। अनि बलेफीमा चाहिँ दुईपट्टिको खोला जोडेको छ क्या, यतापट्टिको भोटेकोशी, उताको चाहिँ सुनकोशी, दुईवटा जोडेको छ। अनि यहाँनिर मन्दिर पनि रहेछ बिचमा है। अनि यहाँको भ्यू निकाल्न ड्रोन सुट पनि गरेको छौँ, कस्तो भयो हेर्नु होला। अनि त्यहाँबाट लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला, अनि स्किप पनि नगरिकन हेर्नु होला। हेलो साथीहरू, अहिले चाहिँ म बाह्रबिसे बजारमा आइपुगेँ। पारिपट्टि त कुना कुना छ घर, अनि त्यही भएर यता वारिपट्टिबाट यता हेर्नु भ्यू हेर्न आएको होइन। अनि बाह्रबिसे बजारको बजार पनि हेरियो, पुल पनि तरियो है। अनि तल पुगेको भोटेकोशी, अनि ड्रोन सुटबाट नि भिडियो खिचेको छौँ, कस्तो आयो।
पावर खतरा बनाउँदैछ चाइना बोर्डरको छेउमा। तल पुरा खोलाई कब्जा भने जस्तो छ। पहाडको फेदमा छ पारिपट्टि बस्ती। ल साथीहरू, यहाँ चाहिँ म आइपुगेको छु कि यहाँ पुलमा। यो चाहिँ नेपाल फर्स्ट बन्जी भोटेकोशीमा। भोटेकोशी है यहाँनिर चाहिँ बन्जी के अरे नर्मल बन्जी हानेको चाहिँ 6000 कति अरे, अनि भिडियो सहित हानेको चाहिँ 9000 अरे बन्जी। दामी छ, तल देखाइदियो त। बन्जी हान्ने ठाउँ चाहिँ पर छ, बन्जी हान्ने पर। अहिले म त भिरै भिर हिँडिरहेको छु। यहाँ चाहिँ चाइना बोर्डर छ गाइस, माइक भए चाहिँ बरु बोल्दै हिँड्नुपर्छ। लार्चा पुल अरे यो चाहिँ गाइस। चाइना बोर्डर जाने चाहिँ यस्तो छ बाटो, प्राय पहाडै पहाड जानुपर्छ। हाम्रो गाउँभन्दा नि तल चाहिँ भिड छ यहाँ, पुरा भिरै भिड। ओ भाइहरू पनि आएको अरे फर्स्ट टाइम। गाडीहरू पुरा यहाँ बसिरहेछ, त्यहाँ पर चाहिँ भन्सार रहेछ। पुगे तातो पानी खोज्दा खोज्दा तातो पानी चाहिँ यहाँ तल है। अब खोलानिर तल खोला चाहिँ बाढी आएको जस्तो धमिरो छ, तर बल्ल आइपुग्यो। तातो पानी धारा यहाँ तल मुनतिर छ अरे। यहाँबाट चाइना बोर्डर जानु चाहिँ कति छ पर बोर्डर चाहिँ। यहाँ चाहिँ तातो पानी पुग्ने ठाउँ रहेछ। यहाँ चाहिँ टिकट काटेर जानुपर्छ। कति हो एकजना बराबर 100को रहेछ। टिकट काटे है गाइजहरू। ल तातो पानीमा नुहाउनु आएको है, सबजना नुहाउँदैछ। तातो न तातो रहेछ, सबजना नुहाइ धुवाइ हुँदैछ। ओ तातो न तातो छ।
तातो पानी दैलेख जिल्ला हाम्रो जुम्लामा पनि यस्तो छ।
बिहान उमालेको पानी के तातो, यो तातो छ। यहाँको चिसो जान्छ अरे सबै। साथीहरू अब चाहिँ तातो पानीमा आएर मजाले नुहायो होइन, एकदम तातो आउँछ रहेछ। पहिले चाहिँ पोखरी थियो अरे पुरै नुहाउने, अहिले चाहिँ धारा यस्तो धारा बनाइदिएको रहेछ होइन। अनि मजाले नुहायौँ। अनि त्यहाँबाट कपाल सुकाउँदै गरेको यहाँ घाममा, घाम पनि मजा लागेको छ। पानी चाहिँ तर एकदम तातो हुने रहेछ है, बाफ उडिराखेको है। अनि मेलको छुट्टै फिमेलको छुट्टै रहेछ नुहाउने ठाउँ चाहिँ। अनि ड्रेस आफ्नो आफ्नो रुममा चेन्ज गर्ने अनि त्यहाँबाट नुहाउने। तपाईँहरू को को आउनु भएको छैन भने आउनु होला यहाँ तातो पानीमा। लगभग 3.5 घन्टा 4 घन्टामा चाहिँ आइपुग्ने रहेछ है उहाँ काठमाडौँदेखि चाहिँ। म चाहिँ रुगा लागेर एकदम नाक दुखिरहेको थियो, तातो पानीले नुहाएको अनि यहाँ घाम ताप्दैछु। अब खाना खाने भोक लागिसक्यो। तातो पानीमा नुहाइ धुवाइ गरेर अब चाउचाउ खाएको है मैले चाहिँ, चाउचाउ तातो पानी बजारमा। यहीँ कति 2:20 पो रहेछ त। घर पुग्नुपर्ने 8-9 बजे मात्रै घर पुगिँदो रहेछ। यता सिन्धुपाल्चोक बोर्डर आएको होइन, कस्तो भिड छ हौ अप्प माथि चुच्चो डाँडामा छ, बाटो चाहिँ तल छ, ठ्याक्कै मुस्ताङ जाने जस्तै भाइब छ है। म चाहिँ झर्ना हेर्दैछु सिन्धुपाल्चोकमा गाइस। वाउ ब्युटिफुल, पुरा दामी देख्नुहुन्छ पारी, यस्तो दामी झर्ना छ नि हिउँदमा नि मङ्सिरमा नि यस्तो झर्ना छ दामी के, कस्तो राम्रो। यही रहेछ मैले गुगलमा देखेको चाहिँ। ल चाइना भन्सार, तातो पानी भन्सार चाहिँ यो यहाँदेखि उता चाहिँ जानु पाउँदैन, यता बाटो बन्दैछ अरे खासाको बजारको है, त्यही भएर भन्सार खुलाएको छैन अरे, सामान ल्याउनुको लागि मात्र हामी जान पाउँदैन अरे। पछि यो खासाको बजार बनिसकेपछि मात्र अरे। चाइना बोर्डर परिपट्टि आयो कत्रो गाडी। ल म चाहिँ भित्र गएको गाइजहरू, गाडी आयो कत्रो ठुलो, गेटबाट यहीँबाट हो छिर्ने चाहिँ। ल त्यहाँनिर पुलसम्म जानु दिन्छ अरे, वारी र पारी, वारी नेपाल पारी चाइना। वा दामी, चाइना बोर्डर फर्स्ट टाइम आइयो। मुस्ताङबाट नि पुगिन्छ लोमान्थाङ हुँदै, तर यताबाट चाहिँ यतापट्टि हो जाने बाटो। चाइना बोर्डरमा पारिपट्टि हाम्रो नेपालको झन्डा पनि यहाँ फरफरिरहेछ। ल पारिपट्टि चाहिँ चाइनाको झन्डा पर छ त्यहाँनिर। कत्रो हो यो बजरङ्ग बली कि जय हो भने कत्रो के को सामान लिएको यत्रो ठुलो नि ठुलो। साथीहरू अहिले चाहिँ म तातो पानी भन्सार चाइना बोर्डर र नेपाल, चाइना र नेपाल बोर्डरमा आएको छु। यो पुलदेखि पारी चाहिँ हामी जानु पाउँदैन अरे, यतावारी मात्र। अनि त्यही भएर यहाँनिर आएको है, आज फर्स्ट टाइम आएको। दामी राम्रो रहेछ। पारिपट्टि चाइनाको छुट्टै सहर जस्तो छ, वारी नेपाल चाहिँ सानो सानो घर छ, यस्तो छ। हाम्रो चाहिँ कहिले विकास हुने। अनि भिडियो हेरिदिनु होला। एकको बोर्डरमा आएर अब चाहिँ गएको घर फर्केको, अब चाहिँ ढिलो हुन्छ, रात पर्छ है फेरि, त्यही भएर